यो शेष नबेचिदिनु होला। मेरो भाषा मेरो भेष नबेचिदिनु होला, स्वाभिमानको यो शेष नबेचिदिनु होला, चाहे बालुवाटार बेच या टुँडिखेल, कृपया मेरो देश नबेचिदिनु होला। अनि एउटा कुरो, हामी हाम्रो गाउँतिर धनबहादुर नाम राखेको हुन्छ, भरे खानेकुरा छैन। हो, यस्तै एउटा पाटोलाई मैले यसरी प्रस्तुत गर्न खोजेको छु। गरिबीले पेलेपछि धनवीरले गाउँ छोड्यो। सुनिल दाइ, गरिबीले पेलेपछि धनवीरले गाउँ छोड्यो, निर्धोले पछारेपछि बलवीरले नाउँ छोड्यो। हेर्नुहोस् है, गरिबीले पेलेपछि धनवीरले गाउँ छोड्यो, निर्धोले पछारेपछि बलवीरले नाउँ छोड्यो। यो समय मेरो पनि अनुकूल छैन हजुर, उता अम्बा फलेपछि यता दाँतले ठाउँ छोड्यो। ज्ञान दाइले भन्नुहुन्थ्यो, यो अति शृङ्गारिक हो, तर यसरी छोपेर लेख्न चाहिँ पर्छ भन्ने मलाई लाग्छ। र ज्ञान सरले भन्नुहुन्थ्यो ठट्टा गरेर लेख्नु हुँदैन, होइन ठट्टा गरेर पनि लेख्नुपर्छ, किनभने माहौलहरूलाई कहिलेकाहीँ हाम्रो कलेजहरूमा कार्यक्रम हुँदा पहिला त्यो 46 47 सालतिर कस्तो भने त्यो माहौल अर्कै अनियन्त्रित हुँदाखेरि मुक्तकले माहौललाई संयमित बनाउँथ्यो, त्यस्तो बेलामा काम लाग्ने मुक्तक हो यो। तर यहाँले कसरी बुझ्नुभयो? म तेस्रो मुक्तक सुरु गर्छु। म सिरियस मुक्तकहरू पनि लेख्छु र अलिकति प्रेम चाहिँ घुसाउँछु घुसाउँछु, त्यसलाई तपाईँहरूले जेसुकै भन्नुहोस्। आमा बुबा सम्झन्छु म फुलेको काँस देखेँ भने। आदरणीय गीतकार बिबी दाई, आमा बुबा सम्झन्छु म फुलेको काँस देखेँ भने, भोका पेट सम्झन्छु म मिल्केको घाँस देखेँ भने। म छुस्स छुस्स हाँसिरहेको छु, यो मुक्तक सिरियस भएर भन्नुपर्ने हो मेरो। आमा बुबा सम्झन्छु म फुलेको काँस देखेँ भने, भोका पेट सम्झन्छु म मिल्केको घाँस देखेँ भने, के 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 सम्झाइदिन्छन् यी आँखाका परिदृश्य, तिम्रो चुल्ठो सम्झन्छु म लाली गुराँस देखेँ भने। अब एउटा छुस्स, पैसा तिरे के आउन्न, पराल आउँछ भुसा आउँछ। भन्नु नि, पैसा तिरे के आउन्न, पराल आउँछ भुसा आउँछ, भकारी टम्म भएपछि घुन आउँछ मुसा आउँछ। पैसा तिरे के आउन्न, पराल आउँछ भुसा आउँछ, भकारी टम्म भएपछि घुन आउँछ मुसा आउँछ। मौका आउँदा समयमै फाइदा उठाइ हाल्नुपर्छ, भाउ खोजेर बस्यो भने प्याजमा पनि टुसा आउँछ।